नेकपा एमालेको राजनीतिमा विद्या भण्डारीको नाम एकाएक गुन्जिन थालेपछि अहिले केपी शर्मा ओली, जो नेकपा एमालेका अध्यक्ष समेत हुनुहुन्छ, उहाँ र उहाँ निकटका नेताहरूको निद हराम त भएकै छ। हुँदा हुँदा सत्ताको सहयात्रा गरिरहेको दल नेपाली काङ्ग्रेसभित्र पनि विद्या भण्डारी विद्या भण्डारी गुन्जन गुन्जिरहेको छ। त्यसैले होला नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा देउबा पक्षका नेताहरूले विद्या भण्डारी राजनीतिमा आउनु हुँदैन, राजनीतिमा आउनु हुँदैन भनेर चर्का चर्का भाषण गरेको र तिनै चर्का भाषण आइसकेपछि सभापति शेरबहादुर देउवा स्वयं बालुवाटार पुगेर केपी शर्मा ओलीलाई भेटेर विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिज्यू किन राजनीतिमा आउन लाग्नु भएको, रोक्नुहोस्, जसरी पनि रोक्नुहोस् यार भनेर बिन्ती बिसाउन गए। अब उनी किन गए त्यो बहस छलफल हुँदै गर्ला, तर नेपाली काङ्ग्रेसले दिएको तर्क भनेको राष्ट्राध्यक्ष भइसकेको व्यक्ति पार्टीको राजनीतिमा आउनु हुँदैन, यसले सन्देश राम्रो दिँदैन, यसको पनि समीक्षा हुँदै गर्ला। यता नेकपा एमाले न त्यो भनेको छ, दुई पटक राष्ट्रपति भइसकेका मान्छे फेरि पार्टीमा किन फर्किने भन्न सकेका छ, न पार्टीमा नआऊ भन्न सकेका छ, तर पार्टीमा आउने घोषणा गरिसकेपछि अहिले विभिन्न अट्कलबाजी र एकअर्कालाई निषेध गर्ने कुराहरू भइरहेका छन्। अब सत्ता, संविधान, उमेर, कार्यकाल, संस्थागत गरिमाका सबै प्रश्नहरू उठिरहेका छन् अहिले। अनि अर्को प्रश्न छ, पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किनु यो एमाले भित्र मात्रै यो कुरा हुनुपर्ने हो कि अथवा यसले नेपाली राजनीतिको समग्र प्रणालीलाई नै प्रश्न उठ्ने बनाइदिएको हो अथवा प्रश्न उठेको हो भन्ने कुरा पनि उठेको छ। आउनुहोस् अब हट न्युज एक्सप्रेसमा आज हामी यही विषयमा केही चर्चा गरौँ। आन्तरिक लोकतन्त्रको सवालमा आलोचना खेप्दै आएको नेकपा एमालेको नेतृत्वले अहिले पार्टीभित्र नेतृत्व सम्बन्धी बहसमा प्रतिबन्ध लगाएको छ। कारण स्पष्ट छ, विद्या भण्डारीको नाम एमालेको राजनीतिमा अगाडि सारिएको छ, सम्भवतः भावी अध्यक्ष। पूर्व राष्ट्रपति भण्डारीलाई भावी अध्यक्षको रूपमा अगाडि सार्ने बहस चल्न थालेपछि एमाले नेतृत्व, विशेष गरी अध्यक्ष केपी शर्मा ओली समूह सतर्क भएको देखिन्छ। 70 वर्षे उमेर हद र दुई कार्यकालको सीमा तोकेको एमालेको विधानलाई ओलीले असफल भन्न थालेपछि उनी स्वयं तेस्रो कार्यकालमा निरन्तरता दिन खोजिरहेको आशंकालाई पनि थप बलियो बनाएको छ। अब यही सन्दर्भमा पूर्व राष्ट्रपति विद्या भण्डारीको नाम अगाडि आउनुले एमाले भित्र ध्रुवीकरणको खतरा देखिन्छ र सोही कारण महासचिव शङ्कर पोखरेलले नेतृत्वको बहस रोक्न निर्देशन दिएका छन्। उनी भन्छन्, राष्ट्रिय महाधिवेशनको मिति नतोकिएकाले अहिले नेतृत्वको बहस उपयुक्त हुन्न। तर यो बहस नेकपा एमालेमा मात्रै सीमित छैन। विद्या भण्डारीको राजनीतिमा सम्भावित पुनरागमनले नेपाली काङ्ग्रेसभित्र पनि हलचल ल्याएको छ। गत असार 23 गते सम्पन्न काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा पार्टी नेताहरूले पूर्व राष्ट्राध्यक्षको सक्रियताले शासन प्रणाली, सुरक्षा र गरिमामाथि असर पर्न सक्ने भन्दै चर्चा गरे। त्यसको भोलिपल्टै असार 24 गते बालुवाटारमा केपी शर्मा ओली, शङ्कर पोखरेल, विष्णु रिमाल, शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, रमेश लेखक लगायतका नेताहरूको गोप्य बैठकमा यो विषयमा छलफल पनि भयो। काङ्ग्रेस उपसभापति खड्काले त्यो बैठकमा भनेका थिए, एमालेको आन्तरिक विषय हामीले उठाउने होइन, तर यो व्यक्तिको मात्र होइन, प्रणालीको विषय हो। त्यसैगरी काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा भन्छन्, पूर्व राष्ट्रपतिले राजनीतिमा फर्किनुले राष्ट्रपति संस्थाको गरिमासँग ठाडो टकराव हुन सक्छ। एमाले भित्र पनि अहिले दुई धार देखिएका छन्। एक थरी एमाले नेता ओलीको निर्णय अनुसार नेतृत्व बहसलाई रोक्नुपर्ने पक्षमा छन्, तर अर्का थरी भने त्यस्तो गर्नु स्वाभाविक नहुने बताउँछन्। नेता कर्णबहादुर थापा भन्छन्, विधान महाधिवेशनको मिति सार्वजनिक भइसकेको छ, बहस हुनु अस्वाभाविक होइन। उनी भन्छन्, कतिपयले समय अगावै बहस भयो भने पनि यो नै उपयुक्त समय हो। पार्टीका उपाध्यक्ष युवराज गेवाली भने संयमित भएर बोलिरहेका छन्, पहिला विधान केन्द्रित बहस गरौँ, नेतृत्वको बहस पनि समयअनुसार हुने नै छ। अब यहाँनिर प्रश्न उठ्छ, विद्या भण्डारी राजनीतिमा फर्किँदा एमालेका लागि अवसर हो कि खतरा? अनि यसले नेपालको राजनीतिक प्रणालीमा के सन्देश दिन्छ? एक दशक अघिसम्म राष्ट्राध्यक्ष भइसकेकी विद्या भण्डारी पार्टी नेतृत्वमा आउने चर्चा भएपछि काङ्ग्रेससम्म तरङ्ग फैलिनुले गम्भीर सङ्केत गरेको छ। हामी कहाँ संविधान, पदको गरिमा र आन्तरिक लोकतन्त्र सबै बहसको केन्द्र बनेका छन्। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधि भन्छन्, यो प्रणालीसँग जोडिएको विषय हो।
एमाले कमजोर होस् भन्ने कांग्रेसले चाहना गर्दैन, तर समग्र प्रणाली बलियो होस् भन्ने चाहना हुनु जरुरी छ। नेतृत्वको बहस मात्रै होइन, यो संविधानको मर्म, शक्ति सन्तुलन अनि जिम्मेवारीको बहस पनि हो। विद्या भण्डारीको राजनीतिमा पुनरागमनले मुलुकको समग्र राजनीतिक ढाँचालाई नै पुनः परिभाषित गर्ने सङ्केत भने पक्कै दिएको छ। यहाँनिर अहिले विद्या भण्डारीलाई एमालेको राजनीतिमा सक्रिय गराउनुपर्छ भन्दै हिँडेका नेताहरू र स्वयं केपी शर्मा ओलीले पनि के बुझ्नुपर्छ भने हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनले गरेका निर्णयहरूमा रबर स्ट्याम्प बनेर प्रमाणीकरण गर्ने, प्रमाणित गर्ने राष्ट्रपति विद्यादेवी भण्डारी अहिले त्यो पदबाट अवकाश भइसकेपछि फेरि पार्टी राजनीतिमा आएर राजनीति गर्नुलाई धेरैले स्वाभाविक नठान्न सक्छन्। यो ठिकै पनि हो। तर विद्या भण्डारी पक्षका नेताहरूको कुरा सुन्ने हो भने एमाले भित्र देखिएको ओली फोबिया र ओली तन्त्रको अन्त्य गर्नका लागि पनि उनी पार्टीमा आवश्यक छिन्। उनीहरू भन्छन्, यदि विद्या भण्डारी एमाले नेतृत्वमा आए अरू वाम घटकहरू पनि एमालेसँग सहकार्य गर्दै अगाडि बढ्न सक्ने वातावरण सिर्जना हुन्छ। समग्रमा जे भए पनि, जो जता गए पनि, जसले जसलाई रोके पनि हाम्रो संविधान, हाम्रो संविधानको मर्म र हामीले चाहेको स्थायित्व चाहिँ स्थापना हुनैपर्छ। हामीले भन्न सक्ने यति मात्रै हो। तपाईँलाई विद्या भण्डारीको आगमन र एमाले काङ्ग्रेसभित्र देखिएको हलचलका बारेमा केही भन्नु छ भने आफ्ना कुरा कमेन्टमा राख्नुहोस्।